नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा देवी देवताको कृपा अथाह हुने गर्दछ। यी पाँचवटा राशि हुने व्यक्तित्वहरूको शिरमा देवी देवताको बास हुने गर्दछ। सज्जनवृन्द, यदि थोरै मात्र भए पनि हामीले आस्था रुचि राखिकन श्रद्धा र भक्तिका साथमा देवी देवताको पूजन पाठ आराधना गरेका खण्डमा अत्यन्त सफलताकारक रहने गर्दछ। जीवन सुनमा सुगन्ध हुने गर्दछ। सज्जनवृन्द, अत्यन्त लाभयुक्त हुने गर्दछ। अति नै राम्रो स्थिति हुँदछ। विशेष गरिकन कुन कुन राशिहरू हुन् त देवी देवताको अत्यन्त धेरै कृपा भएका राशिहरू हुँदछन्। विशेष गरिकन यी पाँचवटा राशिहरूको विषयमा चर्चा गर्नेछौँ सज्जनवृन्द। र विशेष भगवान विष्णु र शिवको, त्यसपछिबाट देवी माताको कृपा, चाहे काली भन्नुहोस्, चाहे देवी भन्नुहोस्, चाहे तपाईँको चाहिँ महाकाली भन्नुहोस्, चाहे लक्ष्मी भन्नुहोस्, सरस्वती भन्नुहोस्, यस्तै प्रकारकी भगवती माता देवीको कृपा र विशेष देवी देवताको कृपा हुने गर्दछ यी पाँचवटा राशिहरूलाई। पहिलो राशि रहेको छ देवी देवताको कृपा प्राप्ति गरेको राशि हुँदछ सज्जनवृन्द मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूको शरीरमा दैवीय गुणले युक्त भएका हुँदछन्। मिथुन राशिका व्यक्तित्वहरू विशेष गरिकन धर्म कर्ममा आस्था राख्ने, रुचि राख्ने व्यक्तित्वहरू हुँदछन् र धर्म कर्ममा आस्था यदि आफ्नो जीवनकालमा आफ्ना कुल पितृ इष्टदेवतालाई छोडेर धर्ममा रुचि नराखेका खण्डमा मिथुन राशिका व्यक्तित्वहरूको जीवन कष्टकर स्थिति पनि रहँदछ। विशेष गरिकन विशेष मिथुन राशिका व्यक्तित्वहरूका लागि भगवान विष्णुको कृपा, शिरमा विष्णु देवताको आशीर्वाद सदैव रहने गर्दछ। थोरै भए पनि धर्ममा आस्था राखिकन, रुचि राखिकन अगाडि बढेका खण्डमा उनीहरूको जीवनको हर प्रकारका दुःख कष्ट यावत प्रकृतिका चिजहरू हटेर जाँदछन् सज्जनवृन्द। विशेष मिथुन राशिका व्यक्तित्वहरूका लागि पनि विशेष गरिकन भगवान विष्णुको कृपा सदैव हुने गर्दछ। विष्णुदेवको आराधना पूजापाठ गरेका खण्डमा अति नै राम्रो स्थिति रहँदछ सज्जनवृन्द। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यस्ता भगवान विष्णुको आराधना सदैव गर्नु, विशेष गरिकन मिथुन राशि हुने भाग्यशाली व्यक्तित्वहरूले उनीहरूको वाणीदेखि लिएर हर चिजहरूमा भगवान विष्णुको आशीर्वाद हुने गर्दछ। जीवनमा सत्कर्म पुण्यदायी कर्म गरेर अगाडि बढेका खण्डमा अति नै राम्रो हुँदछ सज्जनवृन्द जीवन। हुन त मनुष्यलाई धनले मात्रै सुख दिँदैन सज्जनवृन्द। पहिलो कुरा भनेको त आफ्नो आत्मा पनि सन्तुष्ट आनन्दित हुनुपर्ने जरुरी देखिन्छ। किनकि मनुष्यहरू देखिराख्नु भएको छ, धेरै धन छ तर पनि उनीहरू सुखी छैनन् सज्जनवृन्द, दुखी नै रहन्छन्, सदैव सदैव दुखी रहन्छन्। रातिमा निद्रा लाग्दैन, धनकै चिन्ता, हर बखत धनकै चिन्ताले। त मिथुन राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन भनेको भगवान विष्णुको कृपा अथाह हुने गर्दछ। सदैव ओम नमो भगवते वासुदेवाय मन्त्रको आराधना गरेका खण्डमा उनीहरूको जीवनमा दुःख कष्ट बाधा भय हर चिजहरू हटेर जाँदछ सज्जनवृन्द। अर्को राशि रहेको छ मीन राशि। उसो त दुखी राशिभित्र पर्छ। मीन राशिका व्यक्तित्वहरू निकै सङ्घर्षशील हुँदछन् सज्जनवृन्द, निकै कर्म गर्ने हुँदछन्, थोरै अपजसिया पनि हुँदछन्, अपजस जस नपाउने जति कर्म गरे पनि। त मीन राशिका व्यक्तित्वहरूका लागि पनि भगवान लक्ष्मी नारायणको आशीर्वाद सदैव हुँदछ उनीहरूको जीवनमा। हर सङ्कटमा लक्ष्मी नारायण भगवानको आशीर्वाद कृपा चाहिँ उनीहरूको जीवनमा हुँदछ। उनीहरूले थोरै मेहनत गरेर, थोरै मेडिटेसन गरेर अगाडि बढेका खण्डमा सज्जनवृन्द जीवनमा धेरै प्रकारका चिजहरू उनीहरूले गेन गर्ने सक्ने क्षमता तागत भगवान विष्णुको कृपाले उनीहरूले प्राप्ति गरेका हुँदछन्। लक्ष्मी नारायणको कृपा उनीहरूको जीवनमा अथाह हुने गर्दछ, विशेष गरिकन मीन राशि हुने व्यक्तित्वहरूको लागि सज्जनवृन्द। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूका शिरमा भगवान शिवजी, त्यसपछिबाट तपाईँको चाहिँ भगवान विष्णुको आशीर्वाद सदैव हुने गर्दछ। यिनीहरू भावुक स्वभावका हुने गर्दछन्।
कारुण्य भाव व्यक्त गर्दछन् सज्जनबिन। र विशेष गरिकन भनेको कहिलेकाहीँ बोलीकै प्रभावले दुःख पाउने पनि हुँदछन् विशेष कन्या राशिका व्यक्तित्वहरू सज्जनबिन। त कन्या राशिका व्यक्तित्वहरू विशेष गरिकन अत्यन्त भगवान विष्णु, भगवान शिवजीको आशीर्वाद उनीहरूले जीवनमा प्राप्ति गर्दछन्। धार्मिक कृत्यमा आस्था राखिकन अगाडि बढेका खण्डमा उनीहरूको जीवन सुनमा सुगन्धित हुने गर्दछ। अत्यन्त राम्रो भाग्योदय हुँदछ। भगवान साम्ब सदा शिवजी र भगवती लक्ष्मी माताको आराधना गरेर अगाडि बढेका खण्डमा अति नै राम्रो स्थिति रहँदछ। उनीहरूको जीवनमा सफलताकारक धनवान पनि बन्ने गर्दछन्। कहिलेकाहीँ कन्या राशिका व्यक्तित्वहरू अत्यन्त दुखित पनि हुने गर्दछन्। आफ्ना जीवनका कर्महरूदेखि हरेस खाने व्यक्तित्वहरू पनि हुँदछन्, तर आफ्नो कर्म भने त्याग्दैनन्। कुनै पनि कर्ममा हात हालिसकेपछि या कर्म गर्नको लागि अगाडि बढिसकेपछि उनीहरूले त्यो कर्मलाई पूर्णतया नसिद्ध्याउन्जेलसम्म उनीहरूले गरि नै रहन्छन् सज्जनबिन। प्रयत्न चाहिँ जारी नै राख्दछन्। निकै कर्मशील भावुक पनि हुने गर्दछन्। कन्या राशिका व्यक्तित्वहरू आफ्नो जीवनकालमा विशेष गरिकन सफलता पनि प्राप्ति गर्दछन्। भगवान शङ्करको कृपा उनीहरूको जीवनमा हुने गर्दछ। विशेष भगवान शिवजीको आराधना गर्नु अति नै राम्रो हुँदछ कन्या राशिका व्यक्तित्वहरूका लागि। त्यसपछिबाट भनेको भगवान विष्णुको विष्णु सहस्रनामहरूको पाठ गर्ने अति नै लाभकारक हुँदछ सज्जनबिन। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरू निडर स्वभावका, निडर प्रकृतिका, साहसिक, ऊर्जावान, शक्ति सम्पन्न व्यक्तित्वहरू हुँदछन्। विशेष सिंह राशिका व्यक्तित्वहरू जीवनमा रिस्क मोल्न सक्ने तागत उनीहरूमा हुँदछ। जस्तोसुकै परिस्थितिमा पनि हरेस नखाने, नआत्तिने, अन्तत हर कार्यहरूलाई सफलताको शिखरमा पनि पहुँचाउने शक्ति हुँदछ सिंह राशिका व्यक्तित्वहरूका लागि। उनीहरूलाई कुल देवताको कृपा हुने गर्दछ विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि। र भगवान सूर्यको आशीर्वाद यदि शुभ दृष्टि, शुभ आशीर्वाद उच्च स्थानमा भएका खण्डमा सिंह राशिका व्यक्तित्वहरू अत्यन्त जीवनमा सफलता प्राप्ति गर्ने, ठुला ठुला प्रकृतिका कार्यहरू गर्ने, हर सम्भवले रिस्क मोल्न सक्ने व्यक्तित्वहरू हुँदछन् सिंह राशिका भाग्यशाली व्यक्तित्वहरू सज्जनबिन। त सिंह राशिका व्यक्तित्वहरूले विशेष गरिकन भगवान शम्भुको, भगवान विष्णुको, भगवान सूर्यको आराधना गर्ने गर्नुपर्दछ। विशेष गरिकन सिंह राशिका व्यक्तित्वहरूका लागि यी देवताको कृपा आशीर्वादका पात्र पनि बन्दछन् सज्जनबिन। धार्मिक कृत्यमा आस्था राखिकन अगाडि बढेका खण्डमा जीवन सुनमा सुगन्ध हुँदछ, बडा आनन्दित हुँदछ सज्जनबिन। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरू पनि थोरै जस त उनीहरूले पनि पाउनन्। मकर राशिका व्यक्तित्वहरूले जीवनमा कर्म चाहिँ अथाह गर्छन् सज्जनबिन, धेरै कार्यहरू गर्दछन् र मकर राशिका व्यक्तित्वहरू अत्यन्त जीवनमा धनवान पनि बन्ने गर्दछन्। विशेष गरिकन उनीहरूलाई भगवती माताको कृपा हुने गर्दछ। यो थाहा हुँदैन मकर राशिका व्यक्तित्वहरूका लागि। विशेष गरिकन मकर राशिका व्यक्तित्वले भगवतीको आराधनाहरू गर्ने, चिन्तनहरू गर्ने, पूजा पाठ, आराधना, मन्त्र जपहरू गरेका खण्डमा जीवनमा सफलतालाई पनि प्राप्ति गर्दछन्। यदि भगवतीको शरण नलिएका खण्डमा विशेष मकर राशिका व्यक्तित्वहरूको जीवनमा अनेकौं कष्टहरू, अनेकौं ग्रह बाधाहरू, व्यवधानहरू, ऋण, रोग, शत्रुको स्थिति बनिदिन्छ र भगवतीको सेवा, आराधना, श्रद्धा र भक्ति विश्वासका साथमा गरेका खण्डमा विशेष मकर राशिका व्यक्तित्वहरूको शरीरमा विशेष देवीको कृपा हुने गर्दछ सज्जनबिन। त आराधना, पूजा पाठहरू, जप पाठहरू गरेका खण्डमा अति नै राम्रो हुँदछ विशेष मकर राशिका व्यक्तित्वहरूका लागि। त सज्जनबिन, जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव। कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय माता लक्ष्मी, जय भुवनेश्वरी लेख्न नभुल्नु।